दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युवा नेपाली युट्युब च्यानलमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। विशेष गरी दर्शक महानुभावहरू, देशको उपनिर्वाचनको अपडेट लिएर उपस्थित भएका छौँ। किर्तिपुरमा कसको पल्ला भारी छ? यति बेला दर्शक महानुभावहरू स्वतन्त्र हावी हुने देखिएको छ। ओखलढुङ्गाको वडा अध्यक्षको पनि दर्शक महानुभावहरू चुनावी नतिजा आउन लागेको छ र मतगणना सुरु भइसकेको छ। यसबारे पनि विशेष खबर रहेको छ। तत्काल मतगणना सुरु गर्न निर्वाचन आयोगले अरू स्थानहरूमा दर्शक महानुभावहरू निर्देशन दिएको छ। यसबारे पनि विशेष खबर छ। खास गरी देशमा रस्साकसी रहेको किर्तिपुरको हालत के छ त यसबारे पनि विशेष खबर दिनेछौँ। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। सबैभन्दा पहिला ओखलढुङ्गाबाट सुरु गरौँ। दर्शक महानुभावहरू, यति बेला उपनिर्वाचनको देशभर निकै ठुलो रस्साकसी चलिरहेको छ। देशलाई बर्बाद पारे नेताहरूले भन्नेलाई के जनताहरूले आज सबक सिकाएका होलान् त त्यो भने नतिजाले बताउनेछ। यसैबीच ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 5 को उपचुनावमा नेकपा एमाले प्रारम्भिक अग्रता लिएको बताइएको छ। मतगणना स्थलमा रहेका पत्रकार बालकुमार नेपालका अनुसार नेकपा एमालेका गङ्गा तामाङले 107 मतका साथ अग्रस्थान लिएका हुन्। दोस्रो स्थानमा नेपाली काङ्ग्रेसका घनश्याम दाहालले 46 मत प्राप्त गरेका छन्। तेस्रो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीका विष्णु पोखरेलले 37 मत पाएका छन् भने माओवादी केन्द्रका मानबहादुर सुनुवारको 7 मत रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच भर्खरै तत्काल मतगणना सुरु गर्न निर्वाचन आयोगले निर्देशन दिएको छ। किर्तिपुरमा पनि रस्साकसी देखिएको छ। दर्शक महानुभावहरू, आज स्थानीय तह उपनिर्वाचन अन्तर्गत आइतबार सम्पन्न मतदानको मतगणना सुरु भएको छ। गोर्खा नगरपालिका वडा नम्बर 5, कालीकोट तिलागोफा नगरपालिका 4, जाजरकोट कुसे गाउँपालिका 7 सहितका विभिन्न स्थानमा मतगणना सुरु भएको जानकारी प्राप्त भएको छ। जसअनुसार तिलागोफा नगरपालिका 4मा मतगणना सकिएर नेमकिपाका उम्मेद्वार विजयी भइसकेका छन्। अन्य स्थानमा पनि मतगणनाका लागि तयारी भइरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, विशेष गरी पुराना दलहरूलाई जनताले टार्गेट गराउँदै पत्तासाफ गर्ने भनिएको पनि बुझिएको छ। निर्वाचन आयोगले यसअघि मतगणना स्थलमा मतपेटिका जम्मा हुने बित्तिकै मतगणना सुरु गर्न निर्देशन दिएको थियो। स्थानीय तह उपनिर्वाचन निर्देशिका 2081 र मतगणना सम्बन्धी आयोगबाट भएको निर्देशन बमोजिम तत्काल मतगणना प्रारम्भ गर्न निर्देशन दिएको प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिएकी छिन्। दर्शकबिन, यसैबीच उनका अनुसार आइतबार स्थानीय तह उपनिर्वाचनको मतदान कार्य शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको छ। उपनिर्वाचन भएका स्थानीय तह तथा वडाको अन्तिम मतदाता नामावलीमा 2,26,779 मतदाता रहेकोमा हालसम्मको प्राप्त विवरण अनुसार करिब 62% मतदान भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता किर्तिपुरको अपडेटमा भने आज पहिला किर्तिपुर वडा अध्यक्षको मतगणना सुरु हुने भएको छ। सर्वदलीय बैठक बसिरहेको छ। उपनिर्वाचन अन्तर्गत किर्तिपुर नगरपालिकामा आज आइतबारबाट मतगणना सुरु गरिने भएको छ। किर्तिपुरमा मेयर पदमा र वडा अध्यक्ष वडा नम्बर 1 र 4मा वडाध्यक्ष पदमा निर्वाचन भएको थियो। किर्तिपुरमा पहिले वडाध्यक्षको र त्यसपछि मात्र मेयर पदको मतगणना सुरु हुने बताइएको छ। वडाको मतगणना सुरु गर्नु अघि 8 बजे सर्वदलीय बैठक बोलाइएको छ। अहिले सर्वदलीय बैठक बस्न लागेको निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शक महानुभावहरू, अन्तत किर्तिपुरको उपनिर्वाचन रस्साकसी देखिएको छ, किनकि त्यो सो स्थानमा दर्शक महानुभावहरू मेयर पदको लागि उपनिर्वाचन हुँदैछ। मेयर पदमा पनि दर्शक महानुभावहरू स्वतन्त्र उम्मेद्वार हाबी हुने भएपछि पुराना दलहरूलाई झड्का लाग्न सक्ने आकलन पनि गरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, उपनिर्वाचनमा जनताहरूले 84 सालको पनि झट्का दिने बताइएको छ। दर्शकबिन, यसैबीच लगातार निर्वाचन अपडेट दिइरहेका छौँ। यसैबीच ओखलढुङ्गाको मेलुङ गाउँपालिका 5मा नेकपा एमाले अग्रता लिएको छ। स्थानीय तहको उपनिर्वाचन अन्तर्गत ओखलढुङ्गाको मेलुङ गाउँपालिका 5मा नेकपा एमाले सुरुवाती अग्रता लिएको छ। 200 मतगणना हुँदा नेकपा एमाले अग्रता लिएको जानकारी प्राप्त भएको छ। यो समाचार तयार पार्दसम्म एमालेका उम्मेद्वार गङ्गा बहादुर तामाङले 107 मत प्राप्त गरेको जानकारी पनि प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच रिपोर्टहरू आउने क्रम जारी।
रहेको छ। यसैबीच दर्शक महानुभावहरू, फेरि अर्को स्थानमा पनि मतगणना सार्वजनिक भएको जानकारी प्राप्त भएको छ। यसैबीच मुलुङ 5मा एमाले सुरुवाती अग्रता लिएको समेत खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, शान्ति कोशीमा पनि शान्तिपूर्ण उपनिर्वाचन भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भर्खरै मात्र प्राप्त जानकारी अनुसार कालीकोटको तिला गुफा 4 को वडा अध्यक्षमा नेमकिपाका उम्मेद्वार निर्वाचित भएका छन्। के जनताहरूले दर्शक महानुभावहरू साँच्चीकै पुराना दलहरूलाई झड्काइदिन खोजेका हुन् त? यसैबीच कालीकोटको तिला गुफा नगरपालिका 4 को वडा अध्यक्षमा नेपाल मजदुर किसान पार्टी नेमकिपाका खड्गराज साई निर्वाचित भएका छन्। उनले 143 मत ल्याएर विजयी भएका हुन्। उनी 2079 को निर्वाचनमा नेकपा माओवादी केन्द्रका परबहादुर साई निर्वाचित भएका थिए। उनको पहिरोमा परेर निधन भएसँगै उपनिर्वाचन भएको हो। त्यति बेला नेमकिपाका उम्मेद्वार दीप बहादुर साई निकटतम प्रतिद्वन्द्वी रहेका थिए। अन्तत दर्शक महानुभावहरू उनी दर्शक पनि यसैबीच यता किर्तिपुरमा 65% मतदान भएको छ। किर्तिपुर नगरपालिकाको उपनिर्वाचनमा 65.39% मतदान भएको छ। किर्तिपुरको कुल मतदाता सङ्ख्या 31,122 रहेकामा 20,346 मत खसेको हो। मतदान अधिकृत इन्दिरा कार्कीका अनुसार किर्तिपुरका सबै 20 मतदान स्थलमा बिहान 7 बजेदेखि सुरु भएको मतदान दिनभर शान्तिपूर्ण रूपमा रही साँझ 5 बजेसम्म सम्पन्न भएको बताइएको छ। नगरपालिका प्रमुख र वडा नम्बर 1 र 4 का वडा अध्यक्षका लागि भएको उपनिर्वाचन प्रमुख पदमा दलीय र स्वतन्त्र गरी 20 उम्मेद्वार छन् भने वडा नम्बर 1मा 9 तथा वडा नम्बर 4मा 12 उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। किर्तिपुरका तत्कालीन नगर प्रमुख राजकुमार नकर्मी, वडा नम्बर 1 का वडा अध्यक्ष हिरालाल महर्जन र वडा नम्बर 4 का वडा अध्यक्ष श्यामराज अधिकारीको निधन भएपछि उपचुनाव भएको हो। दर्शक महानुभावहरू, यति बेला किर्तिपुरको चुनावी अपडेट सबैले चासोको साथ पनि हेरिरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई दिइएको छुट विरुद्धको रिट दर्ता भएको छैन। उनलाई शक्तिको आडमा छडिएको भन्दै विभिन्न प्रश्न उठ्ने गरेका थिए, तर सर्वोच्च अदालत पनि दर्शक महानुभावहरू उनलाई छाडेको छ। मानव तस्करी मुद्दामा कोशी प्रदेशका निवर्तमान मन्त्री लीला बल्लभ अधिकारीलाई मुद्दा चलाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा पेश भएको रिट निवेदनलाई सर्वोच्च अदालत प्रशासनले दर्ता गर्न अस्वीकार गरेको छ। दरपीठ अधिवक्ता दिनेश त्रिपाठीले निवर्तमान मन्त्री अधिकारीलाई समेत मुद्दा चलाउनु पर्ने माग राखी निवेदन दर्ता गर्न खोजे तापनि दर्ता नभएको हो। सर्वोच्च अदालत प्रशासनले निवेदन दरपीठ दर्ता गर्दै दर्ता नगरी फर्काइएको अधिवक्ता त्रिपाठीले बताएका छन्। सरकारी वकिल र महाधिवक्तालाई कुनै मुद्दा दर्ता गर्ने वा नगर्ने संवैधानिक अधिकार सुनिश्चित भएको सर्वोच्चको भनाइ छ। त्यस विरुद्ध सर्वोच्च अदालतमा आउन नमिल्ने भनी रजिस्ट्रारले दरपीठ आदेश गरेको जनाइएको छ। दरपीठ आदेश चित्त नबुझेमा रिट निवेदन पेश गर्ने अधिवक्ताले त्यो आदेश विरुद्ध पनि सर्वोच्च अदालतमा निवेदन दिन पाउने बताइएको छ। दर्शकबिन, यसैबीच यता ओली सरकारले 1 करोड डलरको अमेरिकी ऋण स्वीकार गरेको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले 1 करोड अमेरिकी डलरको ऋण स्वीकार गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधिक मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। उनका अनुसार सरकारले एसपीएलए विकास बैङ्कबाट क्लाइमेट रिसाइलेन्ट ल्यान्डस्कोप बलम लाइभलीहुड परियोजनाका लागि प्रस्ताव गरेको 1 करोड डलर ऋण सहायता स्वीकार गरेको हो। यसका अलावा सरकारले सोही परियोजनाका लागि प्रस्ताव गरेका 2 करोड 20 लाख अमेरिकी डलर अनुदान समेत स्वीकार गर्ने निर्णय गरेको हो। साथै बैठकले एसपीआई विकास बैङ्कबाट नवीनतम यान्त्रिक सिँचाइ आयोजना कार्यान्वयनका लागि 110 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण र 15 मिलियन अमेरिकी उत्तर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। दर्शकबिन, यसैबीच सहकारी ठगीको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान आज पनि नसकिएपछि हिरासतमा नै फर्काइएको छ। जिल्ला सरकारी वकिलको कार्यालयमा बिहानदेखि बयान लिएको भए तापनि नसकिएको हो। आज बयान नसकिएको हुँदा सोमबार बयान सकिएपछि पोखरा फर्क्याउने प्रहरीको तयारी छ। यसअघि उनीसँग गत शुक्रबार पनि बयान लिएको थियो। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीबाट गैरकानुनी रूपमा करोडौं रकम मिडियामा लगिएको थियो भनेर आरोप लागेको छ। गोर्खा मिडियाको सञ्चालक हुँदा सो रकम खर्च गर्ने भूमिकामा रवि लामिछाने पनि थिए। सोही आधारमा उनको समेत त्यसमा बयान लिएको आरोप लागेको छ। रवि लामिछानेले सो कम्पनीको प्रबन्धक निर्देशक भएकाले चेकमा हस्ताक्षर गरेर खर्च गरेको र तर पैसा सहकारीबाट आएको बारे जानकारी नभएको दावी समेत गरेको जानकारी प्राप्त भएको छ। यता भने दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भित्र बयान दिइरहेको अवस्थामा बाहिर भने उनका समर्थकहरूले नाराबाजी गरेका हुन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थकहरूले आइतबार काठमाडौँमा प्रदर्शन गरेका छन्। सहकारी ठगी प्रकरणमा काठमाडौँमा सरकारी वकिल कार्यालयमा लामिछानेको बयान भइरहँदा उनका समर्थकहरूले माइतीघरमा प्रदर्शन गरेका हुन् भने उनीहरूले राजनीतिक प्रतिशोधका कारण निर्दोष व्यक्तिलाई थुनामा राखेको आरोप पनि लगाएका छन् भने यसैबीच प्रदर्शनमा सहभागीले रवि लामिछानेलाई रिहाई गर, राजनीतिक प्रतिशोध बन्द गर लगायतका प्लेकार्डसहित उनीहरूले प्रदर्शन गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता गगन कुमार थापालाई गफाडी भनेर सामाजिक सञ्जालमा चर्को आलोचना गरिएको छ। गगन थापालाई प्रश्नको ऐरो आएको छ। किर्तिपुरको डाँडोमा अहिलेसम्म भएको त्यही एउटा विश्वविद्यालय हो। यसैबीच त्यो दलतन्त्रको दलबाट मुक्त भइदिए डाँडाभरि मात्र होइन देशैभरि ल्यापटप लिएर महिनाको 2-4 लाख कमाउने युवा आफै तयार हुन्थे होला भनेर प्रश्न पनि उठेको छ। सपना देखाउने, निराशा चिर्ने र युवा पुस्तालाई उत्साहित बनाउने नाममा गरिने अतिरञ्जनपूर्ण भाषणले गगन कुमार थापा पुस्ताको उचाइ बनाउँदैन, झन कमजोर बनाउँछ, किनकि त्यो आफैमा बदनाम र कमजोर भइसकेको भद्दा राजनीतिक संस्कृति हो। त्यो पछिल्लो समय नेपालमा देखिएको छ। किर्तिपुर नगरपालिका उपनिर्वाचन प्रचार प्रसारको अन्तिम दिनको समयमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बोलेका केही विषयले यतिखेर सामाजिक सञ्जाल निकै तातेको छ। युवाहरू आक्रोश भएका छन्।